इजकिएल 31 अध्याय। लेबनानमा एउटा देवदारू। 11औं वर्षको तेस्रो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। ए मानिसको छोरो, मिश्र देशको राजा फारो र त्यसका सैन्य दलहरूलाई भन्, तेरो वैभवमा तँलाई कोसित तुलना गर्न सकिन्छ? असुर देशलाई हेर। लेबनानमा त्यो एउटा देवदारू नै थियो, जसका सुन्दर हाँगाहरूले वनलाई ढाकिराखेका थिए। रुखहरूका हाँगा बिङ्गाका बीचबाट त्यसको टुप्पो अग्लो बढेर त्यो निस्केको थियो। पानीको मूलले त्यसलाई पोषण गर्यो। गहिरा गहिरा पानीका स्रोतहरूले त्यसलाई अग्लो पारे। तिनका वरिपरिका खोलाहरूले त्यसलाई भिजाइदिए र तिनको नदीले मैदानका सबै रुखहरूलाई भिजाए। यसरी मैदानका सबै रुखहरूमा त्यो सबैभन्दा अग्लो भयो। पानी प्रशस्त भएको कारण त्यसका हाँगाबिङ्गा धेरै भए र ती फैलिएर गए। त्यसका हाँगाहरूमा आकाशका सबै पंक्षीहरूले आफ्नो गुँड बनाए। त्यसका हाँगाहरू मुनि वनका सबै पशुहरूले आफ्नो बच्चा बियाए। त्यसका छायामुनि सबै ठूला ठूला जातिहरू आएर बसे। फैलिएका लामा लामा हाँगाहरू भएको त्यो एउटा शोभायमान वृक्ष थियो, किनकि त्यसका जराहरू प्रशस्त पानीतिर फैलिए। परमेश्वरको बगैँचाको कुनै देवदारूले पनि त्यसको दाँजो गर्न सक्दैनथ्यो, न त कुनै सल्लाहको रुख त्यसका हाँगाबिङ्गासित तुलना गर्न सकिन्थ्यो, न त चिनारका रुखहरू त्यसका हाँगाहरूसित मिलान गर्न सकिन्थे। परमेश्वरका बगैँचाको कुनै पनि रुखले त्यसका सुन्दरताको दाँजो गर्न सक्दैनथ्यो। फैलिएका प्रशस्त हाँगाहरूले पूर्ण पारेर मैले नै त्यसलाई सुन्दर पारे र परमेश्वरको बगैँचामा अदनका सबै रुखहरूले त्यसलाई डाहा गर्थे। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यो त्यति अग्लो भएको र त्यसको टुप्पालाई त्यसले हाँगा बिङ्गाका बीचबाट छिचलेर गएको कारण आफ्नो अग्लाइमा त्यो घमण्डले फुल्यो। यसै कारण त्यसको दुष्ट्याइ अनुसारको उचित व्यवहार गरोस् भनेर मैले त्यसलाई जातिहरूको शासकका हातमा दिएँ। मैले त्यसलाई एकातिर फालिदिएँ अनि सबैभन्दा क्रूर विदेशी जातिहरूले त्यसलाई ढालेर छोडिदिए। त्यसका हाँगाबिङ्गा पहाडहरू र सबै बेसीहरूमा ढले र त्यसका हाँगाहरू देशका सबै खोलाहरूमा भाँचिएर पडिरहे। पृथ्वीका सबै जातिहरू त्यसका छायाबाट निस्के र त्यसलाई छोडे। ढलेको त्यस रुखमा आकाशका सबै पंक्षीहरू बसे र त्यसका हाँगाहरूका माझमा वनका सबै पशुहरू थिए। यसकारण फेरि कहिले पानीको छेउमा उम्रेका कुनै पनि रुखहरू यति अग्ला घमण्ड साथ बढ्ने छैनन्। बाक्ला हाँगा बिङ्गाका बीचबाट छिचलेर तिनीहरूका टुप्पाहरू बढेर माथि निस्कने छैनन्। प्रशस्त पानी पाएकाहरू कुनै रुखहरू यति अग्लो उचाइसम्म पुग्न पाउने छैनन्। तिनीहरू सबै मृत्युकै लागि तल पृथ्वीको लागि नियुक्त गरिएका छन्। मरणशील मानिसहरू जस्तै तिनीहरू मृत लोकमा जानेहरूसित जानेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन त्यो चिहानमा लगियो त्यस दिन त्यसको लागि शोक गर्नलाई गहिरा स्रोतहरू मैले बन्द गरिदिए। मैले त्यसका खोलाहरू थुनिदिएँ र त्यसका प्रशस्त पानीहरू रोकिए। त्यसैको कारण मैले लेबनानलाई शोक पहिर्याइदिएँ र वनका सबै रुखहरू ओइलाए। जब मैले त्यसलाई मृत लोकमा जानेहरूसँग चिहानमा झारिदिएँ, तब मैले जाति जातिहरूलाई त्यो लोटेको आवाजले थर्काएँ। तब अदनका सबै रुखहरू, लेबनानका सबैभन्दा मनपर्ने र असल रुखहरू, प्रशस्त पानी पाएका सबै रुखहरूले पृथ्वी मुनि सान्त्वना पाए। त्यसका छायामा बस्नेहरू अर्थात् जाति जातिहरूमध्येका मित्र राष्ट्रहरू पनि तरबारले मारिएकाहरू सँगसँगै चिहानमा मिल्न गएका थिए। ऐश्वर्य र वैभवकामा अदनका रुखहरूमा अरू कुन रुख तँसित तुलना गर्न सकिन्छ? तापनि तँ पनि अदनका रुखहरूसितै पृथ्वीको तलतिर झारिनेछस्। तँ पनि खतना नभएकाहरूसित तरबारले मारिएकाहरूसँग पडिरहनेछस्। यो चाहिँ फारो र त्यसका सबै सैन्य दलहरू हो, परमप्रभु परमेश्वर भन्नुहुन्छ।